सिँढी मुनि बस्ने आत्मा।
मेरो नाम सन्देश हो। म काठमाडौँमै हुर्किएको मान्छे। स्वयम्भू क्षेत्र मलाई सधैँ पवित्र र शान्त लाग्थ्यो। तर एक रातपछि त्यो ठाउँ मेरो लागि डरको नाम बन्यो। त्यो घटना पूर्णिमाको रात थियो। रातको करिब 11:45 बजे म साथीको घरबाट फर्किँदै थिएँ। सवारी नपाएपछि म स्वयम्भूको पुरानो सिँढी हुँदै तल झर्न थालेँ। वरिपरि सन्नाटा थियो। हावाले बत्ती हल्लाइरहेको थियो। बाँदरहरूको आवाज पनि अस्वाभाविक लाग्दै थियो। सिँढीको बीच भागमा पुगेपछि अचानक मैले पछाडिबाट "सन्देश" भन्ने आवाज सुने। म झस्किएँ, किनकि मेरो नाम त्यो समयमा कसैलाई थाहा नै थिएन। मैले पछाडि फर्केर हेरेँ, कुनै मान्छे थिएन। तर सिँढीको छायामा मैले एक कालो आकृति देखेँ। खुट्टा जमिनमा नटेकिएको जस्तो, आँखा नभएको, तर मलाई हेरिरहेको अनुभूति। मेरो शरीर काप्न थाल्यो। म दौडिन खोजेँ, तर खुट्टा चल्नै मानेन। त्यसै बेला फेरि आवाज आयो, "यहाँबाट तल नझर, फर्क।" म डरले आँखा बन्द गरेर ओम नमः शिवाय जप्न थालेँ। केही सेकेन्डपछि सब शान्त भयो। आँखा खोल्दा म सिँढीको माथिल्लो भागमै उभिएको थिएँ। मोबाइल हेर्दा समय 12:30 AM देखाइरहेको थियो। तर म तल झर्न थालेको त 11:45मै थियो। भोलिपल्ट एक बुढा पुजारीले भने, त्यो सिँढीमुनि एक समय एक साधु रहन्थे, जसको आत्मा अझै मुक्त हुन सकेको छैन। आज पनि राति 12 बजेपछि स्वयम्भूको सिँढीमा कसैको नाम लिएर बोल्ने आवाज सुनिन्छ रे। सायद अब तिमीले पनि आफ्नो नाम सुन्न सक्छौ। त्यो रातको घटनापछि म धेरै दिनसम्म बिरामी जस्तै भएँ। निन्द्रा लाग्दैन थियो। आँखा बन्द गर्नासाथ स्वयम्भूको सिँढी, त्यो आवाज अनि कालो आकृति देखिन्थ्यो। तर सबैभन्दा डरलाग्दो कुरा त तब सुरु भयो। मेरो मोबाइलमा हरेक रात 12 बजेर 7 एएममा एउटै नम्बरबाट कल आउन थाल्यो। न नाम, न फोटो, सिर्फ साइलेन्ट कल। पहिलो दिन इग्नोर गरेँ, दोस्रो दिन पनि। तेस्रो दिन जब कल उठाएँ, फोनको अर्कोपट्टि घन्टी बजे जस्तै आवाज आयो। त्यसपछि बिस्तारै उही आवाज, "सन्देश, सिँढीमुनि आऊ।" फोन हातबाटै झर्यो, किनकि त्यो आवाज स्वयम्भूमा सुनेको त्यही आवाज थियो। भोलिपल्ट म स्वयम्भू गएकै थिएँ। डर लागेको थियो, तर उत्तर चाहिएको थियो। दिनको उज्यालोमा सिँढी हेर्दा सामान्य लाग्थ्यो, तर तलपट्टि पुरानो ढुङ्गामुनि मलाई अचम्मको चिज देखियो। धूप, पुरानो रुद्राक्ष र मेरो फोटो। म स्तब्ध भएँ। त्यसै बेला पछाडिबाट एक बुढा आवाज आयो, तिमीलाई उसले रोजिसक्यो। मैले सोधेँ, को? बुढाले सिँढीतिर औँला ठड्याउँदै भने, त्यो साधु होइन, त्यो अधुरो आत्मा हो, जसले आफ्नो मृत्यु स्वीकार गर्न सकेको छैन। अचानक हावा चल्यो। बाँदरहरू कराउन थाले। माथिको घन्टी आफै बज्न थाल्यो र मैले देखेँ, सिँढी मुनिबाट उही कालो आकृति बिस्तारै माथि आउँदै थियो। उसको मुख खुलेको थियो, तर आँखा थिएनन्। उसले भन्यो, अब तिमी फर्किन पाउँदैनौ। मेरो चेतना हरायो। मेरो आँखा खोल्दा म स्वयम्भूको गुम्बाभित्र थिएँ। वरिपरि धूपको गन्ध, मैनबत्तीको मधुरो उज्यालो। तर म एक्लो थिइनँ। मेरो अगाडि उभिएका थिए उही बुढा पुजारी। उहाँले गम्भीर स्वरमा भन्नुभयो, तिमी बाँचेका छौ, तर अझै सुरक्षित छैनौ। मैले थरथराउँदै सोधेँ, त्यो आत्मा के हो? पुजारीले एउटा पुरानो किताब खोले, स्वयम्भूको गोप्य इतिहास। धेरै वर्ष अघि एक मौन साधु यही सिँढीमुनि ध्यान गर्थे। एक रात उनले देखे कालो आकृति, जसले उनलाई मुक्ति दिने झुटो वाचा गर्यो। तर त्यो वाचा थिएन, त्यो त शरीर खोज्ने आत्मा थियो। साधुको शरीर त्यही रात निष्क्रिय भयो, तर आत्मा त्यहीँ अड्कियो। पुजारीले मेरो निधारमा राखेको चिनो लगाइदिए। उहाँले भने, आज राति 12 बजे तिमी फेरि सिँढीमा जानुपर्छ। मेरो सास रोकियो। अन्तिम रात, राति 11:55मा म फेरि उही सिँढीमा उभिएको थिएँ। हावा चल्न थालेको थियो। बाँदरहरू चिच्याइरहेका थिए। घन्टी बज्न थाल्यो। 12 बज्नासाथ कालो आकृति देखा पर्यो। यसपटक उसले आफ्नो रूप देखायो, साधुको अनुहार, तर छायामा बनेको। उसले भन्यो, मेरो नाम लिएर बोल। मैले पुजारीले सिकाएको मन्त्र पढेँ। आकृति चिच्यायो। सिँढी काप्न थाल्यो। अचानक तेज उज्यालो फैलियो। सबै शान्त भयो। आजको सत्य, आज पनि स्वयम्भू पवित्र छ, तर राति 12 पछि सिँढीमुनि कसैको नाम लिएर बोल्ने आवाज आउँछ रे। किनकि म बाँचेँ, तर त्यो आत्मा पूर्ण रूपमा गएको छैन। सायद अब उसले तिम्रो नाम पनि जानिसकेको छ। त्यो रात म फेरि स्वयम्भूको सिँढीमुनि उभिएको थिएँ। साँच्चीकै डरलाग्दो शान्ति थियो। माथि देखिन्थ्यो कालो आकृति, जसको अनुहार साधु जस्तो थियो, तर आँखामा कालो खालीपन। उसले फेरि आवाजमा भन्यो, सन्देश, किन डरायौ? मेरो सास फुस्स भयो। मैले सिधै जवाफ दिएँ, म तपाईँलाई मुक्त गराउन आएको हुँ। त्यसपछि मैले पुजारीले सिकाएको मन्त्र पढेँ। सिँढी वरिपरि उज्यालो फैलियो।
आकृति डरको आवाज निकाल्दै धुलो जस्तै फुट्यो र अचानक सबै शान्त भयो। मैले आँखा खोले। मैले देखेँ, सिँढी खाली थियो। अहिले त्यो त्यस्तै पवित्र र शान्त देखिन्थ्यो। त्यो रात म बाँचिसकेको भए पनि मेरो मन शान्त थिएन, किनकि मैले सुनेको आवाज अझै मेरो कानमा गुन्जिन्थ्यो। सन्देश, मैले तिमीलाई अझै खोज्दैछु। मलाई डर लाग्यो, किनकि पार्ट 4मा आत्मा शान्त भएको हुने लागेको थियो। त्यो बिहान म घर फर्किएँ, तर मेरो कम्बल, मोबाइल अनि कोठा सबै कुरा आफै हल्लिन थाले। त्यतिबेला मैले बुझेँ, आत्मा पूर्ण रूपमा मुक्त भए पनि उसले आफ्नो पहिचान सम्झाइरहन्छ। रात पर्नासाथ म फेरि स्वयम्भू सिँढीतिर गएको थिएँ। यो पटक सिर्फ म मात्र होइन, सँगै थिए मेरा साथीहरू र केही अन्जान व्यक्तिहरू। हाम्रो अगाडि सिँढीमा देखियो अर्को कालो आकृति, ठूलो र भयावह, आँखामा लाल प्रकाश। उसले भन्यो, तिमीले पहिले मेरा साथीहरूलाई मुक्त गरायौ, तर अब अरूलाई जाँच्ने बेला आयो। म भाग्न खोजेँ, तर सिँढीको हावा आफै बन्द भयो र म त्यो आकृतिसँग आँखामा आँखा मिलाउन बाध्य भएँ। त्यसपछि मैले सुने, अझै धेरै नामहरू लिन बाँकी छन्। मैले त्यो रातबाट सिकेँ, स्वयम्भूको सिँढी केवल एक साधुको आत्माको कहानी मात्र होइन, तर अन्तहीन आत्माको खेल हो। म निकै डराएको थिएँ, तर मेरो जिज्ञासा ठूला थियो। के यो आत्मा साँच्चीकै शान्त भयो कि अझै हाम्रो वरिपरि छ? त्यो रात मैले केही साथीहरूलाई सँगै लगाएँ। हामी स्वयम्भू सिँढीतिर गएका थियौँ। सिँढी वरिपरि अन्ध्यारो, हावा चल्दै थियो। सुरुवातमा सब शान्त थियो, तर 12 बज्न लाग्दा अचानक सिँढीको तलपट्टि उज्यालो झुल्कियो। त्यो उज्यालोमा मैले देखेँ, अघिल्ला आकृतिभन्दा ठूलो, डराउना, आँखा रातो, हात लामो र सर्प जस्तो हल्लिन थाल्यो। उसले भन्यो, सन्देश, तिमीले पहिले मेरा साथीहरूलाई मुक्त गरायौ, तर अब सबैको नाम लिने आयो। त्यति बेला म आफैलाई रोक्न सकिनँ। मैले पुजारीले सिकाएको अन्तिम मन्त्र बोलाएँ, तर यो पटक आवाज मेरो आफ्नै कानमा होइन, सिधै मेरो मनमा आएको जस्तो लाग्यो। उसले हाँसो गयो, एकदम भयानक र खाली। मैले साथीहरूसँग समातेर भाग्न प्रयास गरेँ, तर सिँढी आफै घुम्न थाल्यो। हामी कहाँ पुगिरहेका थियौँ भन्ने थाहा भएन। म र मेरा साथीहरू निकै डराएका थियौँ, तर हाम्रो मनमा अब अन्तिम सामना गर्नुको चुनौती थियो। हामीसँग अब दुई विकल्प मात्र बाँकी थिए, भाग्ने वा सामना गर्ने। रातको 12 बज्दा हामी फेरि स्वयम्भूको सिँढी पुगेका थियौँ। सिँढी वरिपरि सन्नाटा थियो, तर अचम्मको शान्ति।
तर अचानक उही कालो आकृति फेरि देखा पर्यो। उसले हामीलाई घेर्यो। आँखा रातो, शरीर धुवाँ जस्तो हल्का तर डराउना, आवाज अनन्त खालीपनमा गुन्जिरहेको। उसले भन्यो, "अन्तिम चुनौती, तिमीहरू बाँच्न चाहन्छौ?" मैले डर नमानिकन भने, "हामी तिमीलाई बुझ्न र शान्त पार्न आएका छौँ।" त्यति बेला पुरानो पुजारी पनि आयो। उसले हामीलाई भने, "स्वयम्भूको आत्मा केवल अधुरो साधुको पीडा हो। यसलाई शान्त पार्न उसको आत्मालाई स्वीकार्न र मन्त्रमय कामना गर्नुपर्छ।" हामीले सबै मन एकसाथ राखेर अन्तिम मन्त्र जप्न थाल्यौं। आकृति हामीतर्फ झर्दै थियो। हामी डराउँदै थिएनौँ, तर ध्यानमा केन्द्रित थियौँ। अचानक उज्यालो फैलियो। आकृति बिस्तारै हल्का भयो। रातो आँखा मेटियो। धुवाँ, डर, आवाज सबै हरायो। हामीले आँखै अगाडि देख्यौं, अधुरो साधुको आत्मा शान्त भयो। सिँढी फेरि पवित्र र शान्त भयो।